1 बजीदेखि 1:30 बजीदेखि उता त्यहाँ बच्चा मारिनु थियो, मराइनु थियो, स्कुले बच्चा मराइयो। मराएपछि भोलिपल्ट आतङ्क मचाइयो, सबै गरियो, सबै गरियो। गरिसकेपछि यिनीहरूले सोचे भन्दा डरलाग्दो स्थिति भयो र पनि उनीहरूले कन्ट्रोल गर्दै गर्दै के गर्यो, बालनले आफै लेखेको होइन, सेनासँग गफ गर, सङ्गठन विघटन गर भनेर बालनकै स्ट्याटसमा आएको, दुर्गा प्रसाईको स्ट्याटसमा त आएको होइन।
संसद विघटन गर, स्ट्याटस
सुन्नुहोस् कुरा,
कहाँबाट उहाँलाई आवा भयो त्यो
कहाँबाट आवा भयो? त्यहाँबाट सेनासँग कुरा गर्दै जाँदा सेनाले मलाई जिम्मेवारी लिनु पर्यो भन्दाखेरि दुर्गा प्रसाईलाई हुँदैन। त्यहाँ सुशीला कार्कीलाई पात्र खडा गरिन्छ 9 तारिकै। सबै प्री प्लानमा यो प्रधानमन्त्री हुने, यो हुने, यो हुने, यसरी बच्चा मार्ने, यो गर्ने, त्यो यसरी बच्चा मार्ने, यसरी यो गर्ने, त्यो गर्ने, तहस नहस बनाउने र यो यो गरेर अनि अघि बढ्ने भनेर प्री प्लान अनुसार काम भएको थियो। मैले बुझेको थिएँ। मैले तपाईँलाई थाहा छ सेप्टेम्बर 3 मै मैले कुनै ठाउँमा पठाएको छु कि रिपोर्ट यस्तो हुँदैछ भनेर टोटल डिटेलमा म तपाईँलाई दिउँला।
यस्तो हुँदैछ भनेर
सेप्टेम्बर 3 मा लेखेको, यो 7 र 8 मा घटना घट्यो।
यो 7मा भयो,
अनि त्यस पछाडि मैले के भने जिन्दगीमा यो देशलाई सबैभन्दा अप्ठ्यारो परेको बेला पृथ्वीनारायण शाहको उदय भएको थियो एकीकरण गर्नलाई। अर्कोपल्ट बनाएको थियो, अर्कोपल्ट जङ्गबहादुरको उदय भएको थियो, त्यतिखेर पनि देश सकिँदै थियो।
उहाँको नेतृत्वमा नेपाल बन्या हो।
अब दुर्गा प्रसाईको जन्म भएको छ। अन्तिममा भन्नुहोस्, यी सबैले नसक्दाखेरि मलाई बोलाउनुहोस् सेनापतिज्यू, दुर्गा प्रसाई तयार छ।